राजकुमार गुप्ताको अडियो डिल काण्डले आजको सदनमा तहल्कै मचाएको छ।
अडियोमा भनिएको बा को हुन्?
कारागारमा रहनुभएका रवि लामिछानेले पनि यो विषयमा नजिकबाट निहालेर आफ्ना सांसदहरूलाई यस विषयमा कडा प्रतिकार गर्न जेलबाटै निर्देशन दिएका छन्।
हामीले लिएका स्ट्यान्डहरूप्रति पछिल्लो समय जसरी भ्रष्टाचारको विरोध र सुशासनको पक्षमा हामीले जुन एउटा अडान लिइराखेका छौँ त्योप्रति अत्यन्त उत्साहित हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, यो बा भनेको शब्द कहाँबाट आयो?
त्यहाँ त बा भनिएको छ। बा चाहिँ को हुन् त? कमिसन काण्डका मुख्य नायिके बा चाहिँ को हुन्? हामीले त केपी बा भन्ने सुनेका छौँ। भने यत्रा यत्रा काण्ड आउँदाखेरि पनि लाज नमानिकन मन्त्रालय जाने, लाज नमानी प्रधानमन्त्री बन्ने, त्यही भएर हामीले भनेका छौँ क्या यो साह्रै गनाउने भयो यो व्यवस्था।
सुनिल शर्माले यदि यो कुरा सत्य हो भने आफ्नै सत्ता गठबन्धनमा रहेका मन्त्रीहरूलाई पनि तत्काल हटाइनुपर्छ, कारवाही गरिनुपर्छ भनेर उहाँले जवाब दिनुभएको छ।
यो सत्य हो भने कानुनी दायराभित्र राखेर मन्त्रीलाई कारवाही गर्नुपर्छ, सिधा सिधी कुरा छ।
केपी शर्मा ओलीलाई अहिले बा भन्ने चलन छ भनेर उहाँले इङ्गित गर्दै भन्नुभएको छ।
बा झा भन्ने, बा भन्नेहरू, यो झा भन्नेहरू फेरि अर्को नसम्झिनु होला, यो बा भन्नेहरू यो अब बिचरा यसरी तपाईँहरूको दुनियाँका बा भएर हिँडेका छन्। यसरी काण्ड मचाउनेहरू चाहिँ जीवनमै प्रधानमन्त्री बन्दैनन् यदि जनताबाट जाने हो भने।
स्पेन काण्डमा के भयो भन्ने कुरा मलाई जानकारी छैन, त्यस कारणले यसको उत्तर म दिन सक्दिनँ।
होइन, जो आयो नि समाचारहरू बाहिर आइरहेको छ,
होइन, समाचार त्यो समाचारमा त सरकारले क्लियरेन्स दिने होइन भनेर होइन भनिसक्यो, होइन लेखेर दिइसक्यो।
सरकारले होइन भनिसक्यो।
प्रधानमन्त्रीको टोलीमा समावेश नभए पनि त्यो कार्यक्रमका लागि भनेर जाने, पैसा उठाउने, यो त व्यवसाय चलेको छ नि 2064 सालदेखि अहिलेसम्म।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो डिल काण्डले आजको सदनमा तहल्कै मचाएको छ। जुन डिलको काण्डलाई यति बेला कारागारमा रहनुभएका रवि लामिछानेले पनि यो विषयमा नजिकबाट निहालेर आफ्ना सांसदहरूलाई यस विषयमा कडा प्रतिकार गर्न जेलबाटै निर्देशन दिएका छन्। दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसद परिसर नयाँ बानेश्वरमा रहेका छौँ। केही दिन अघि मात्रै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको एउटा अडियो काण्ड, जहाँ 53 लाख र 25 लाख दुईवटा ठुला रकम सहितको डिल गरिएको विषय सार्वजनिक भए पछाडि अहिले सङ्घीय संसदमा यो विषयलाई निकै तहल्काका साथ उठाइएको देखिन्छ र उहाँले मालपोत कार्यालयका तत्कालीन कार्यालय प्रमुखलाई रोक्नका लागि, कास्कीका प्रमुखलाई रोक्नका लागि 53 लाख भन्दा बढीको अडियो डिल गरेको र सँगसँगै भूमि आयोगको अध्यक्ष बनाउनका लागि 25 लाखभन्दा बढीको माग गरेको, डिल गरेको विषय अडियो बाहिर आइसके पछाडि यो विषयमा अहिले विशेषतः त्यहाँ प्रयोग गरिएको एउटा शब्द बा भनिने शब्दलाई लिएर यति बेला माननीय सांसद, सत्ता पक्षकै माननीय सांसदहरूले पनि आपत्ति जनाएका छन्, विरोध जनाएका छन्। प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका माननीय शिशिर खनाल पूर्व मन्त्रीले भन्नुभएको छ, यो विषयमा गम्भीर रूपमा छानबिन हुनुपर्छ। यो विषयमा छानबिन भएन भने हामी यो काण्डै काण्डका बीचमा आइरहेका नयाँ काण्डका विषयमा हामी यसको प्रतिकार गर्छौँ भनेर उहाँले भन्नुभएको छ। सँगसँगै सत्ता पक्षकै माननीय डाक्टर सुनिल शर्माले यदि यो कुरा सत्य हो भने आफ्नै सत्ता गठबन्धनमा रहेका मन्त्रीहरूलाई पनि तत्काल हटाइनुपर्छ, कारवाही गरिनुपर्छ भनेर उहाँले जवाब दिनुभएको छ। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता माननीय सांसद ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, यो बा भनेको शब्द कहाँबाट आयो, यो बा भन्ने शब्द कसरी प्रयोग भयो, हामीले त बा भन्दा उनले इङ्गित गरेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले बा भन्ने चलन छ भनेर उहाँले इङ्गित गर्दै भन्नुभएको छ, यो बा भन्ने शब्द माथिसम्मै जोडिएको छ, यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर उहाँले जवाब फर्काउनु भएको छ।
हामी निरन्तर आवाज उठाइराखेका छौँ। अब कस्तो भने प्रधानमन्त्रीको कार्यक्रम हो भनेर प्रधानमन्त्रीको टोलीमा समावेश नभए पनि त्यो कार्यक्रमका लागि भनेर जाने, पैसा उठाउने, यो त व्यवसाय चलेको छ नि 2064 सालदेखि अहिलेसम्म। त्यो भए हुनाले अहिले यसलाई के छ भने कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन। हस्, धन्यवाद।
होइन मान्छे, अर्को एउटा अहिले भर्खरै
अर्को
पार्टीभित्रको त्यो तपाईँको
76 लाख वाला एउटा अडियो प्रकरण सार्वजनिक भएको छ, त्यस विषयमा यहाँहरूको पार्टीको धारणा?
अब के भनौँ, अब हामी यो देख्नेलाई भन्दा गर्नेलाई भन्दा देख्नेलाई लाज भयो। मन्त्रीको पदमा बसेर पनि यसरी अडियो आउँदासम्म पनि राजीनामा दिँदैन। त्यहाँ त बा भनिएको छ, बा चाहिँ को हुन् त? कमिसन काण्डका मुख्य नायिके बा चाहिँ को हुन्? हामीले त केपी बा भन्ने सुनेका छौँ भने यत्रा यत्रा काण्ड आउँदाखेरि पनि लाज नमानिकन मन्त्रालय जाने, लाज नमानी प्रधानमन्त्री बन्ने। त्यही भएर हामीले भनेका छौँ क्या यो साह्रै गनाउने भयो यो व्यवस्था। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ, जनताले भोट हाल्छन्। यस्ता यी बा झा भन्ने बा भन्नेहरू, यो झा भन्नेहरू फेरि अर्को नसम्झिनु होला, यो बा भन्नेहरू यो अब बिचरा यसरी तपाईँहरूको दुनियाँका बा भएर हिँडेका छन्। यसरी काण्ड मचाउनेहरू चाहिँ जीवनमै प्रधानमन्त्री बन्दैनन् यदि जनतामा जाने हो भने।
अब यो गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ जाने हो यो विषय तपाईँको स्ट्यान्ड चाहिँ?
जनतामा जाउँ होइन, यहाँ जो जो तपाईँको यो भिजिट भिसा प्रकरणमा सहभागी छन् उनीहरू सबैलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। हस्, धन्यवाद।
यहाँहरूको पार्टीको विषयमा थोरै अलिकति विवाद आयो नि।
अब यसो हजुर, यो बुढापाकाहरूलाई हामीले भन्ने गरेका छौँ, अब युवाहरू आइसके राष्ट्रिय प्रजातन्त्र पार्टीमा साथ दिनुहोस्, तपाईँ अभिभावक बन्नुहोस्, म यही सुझाव दिन चाहन्छु। प्रदीप यादव मन्त्रीजीले नै झुटो बोल्नुभयो। वैशाख 7 गते जुम्लामा जाँदै गर्दा त्यो कार्यालय म सार्दिनँ भन्नुभएको थियो। गाउँ गाउँमा सिंहदरबार लिने भनेर सरकारको नीति छ, तर गाउँमा भएका कार्यालय सारेर अहिले जुम्लावासीलाई चाहिँ दुःख दिनुभएको छ। र प्रदीप यादव मन्त्रीज्यू र अहिले मन्त्री परिषदको जुन निर्णय गरिएको छ 2025 गते, त्यो निर्णयका विरुद्धमा हामी जुम्लाबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेस, रासपा र राप्रपाबाट हामी यसको घोर विरोध गर्छौँ। र अहिले त्यो कार्यालय यथावत जुम्लामा रहनुपर्छ। अहिले जुम्लाका मान्छेलाई मात्रै होइन, मुगुका मान्छेलाई, जुम्ला, डोल्पा, हुम्लाका मान्छेहरू र कालीकोटका मान्छेहरूलाई गाह्रो अप्ठ्यारो परेको छ। त्यहाँबाट झन्डै 2 दिन लगाएर खानेपानी कार्यालयका लागि पुग्नुपर्ने अवस्था छ। हुँदा खाँदाको खानेपानी कार्यालय सारेर उहाँ तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ, पिछडी क्षेत्रबाट मैले प्रतिनिधित्व गरेँ भनेर भाषण गर्नुहुन्छ, तर उहाँले जुन गलत गर्नुभएको छ त्यो गलत सच्याइयोस्, हामी यही भन्न चाहन्छौँ। र यदि गलत सच्याइएन भने हामीले आज जसरी संसदमा उठाएका छौँ, त्यसपछि अहिले आज जुम्लामा आन्दोलन भइरहेको छ, यसको हामी घोर भर्सना गर्छौँ।
मान्यज्यू।
एकैछिन।
अब सर्वप्रथम तपाईँहरूलाई एकदमै जिज्ञासाको लागि धन्यवाद। मेरो आफ्नो हामी तिनैजना सांसदहरू गएका छौँ जिल्लाको विकासको लागि र जिल्लामा भएका संरचनाहरू, स्थायी संरचनाहरूलाई अझै स्थायी गर्ने र जनतालाई सरल र सुलभ ढङ्गले कसरी सेवा सुविधा दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। तथापि लाग्दा लाग्दा पनि पटक पटक मन्त्रीज्यूलाई 2081 11 गते चैत 11 गतेको निर्णय चाहिँ फिर्ता लिनुलाई सबै ठाउँमा स्थायी दरबन्दीको कायम गर्ने निर्णय गर्यो जुम्ला बाहेक। अब फेरि जुम्लालाई पनि त्यही दरबन्दी स्थापित गरेर जुम्लामै खानेपानी अफिस चाहिँ ढल निकास कार्यालय राखिदिनु होला भनेर बेला बेलामा पनि हामीले आग्रह गरेर भेटेर पनि भन्यौँ। उहाँ जुम्ला गएर गफ पनि लगाएर आउनुभयो, भाषण पनि लगाएर आउनुभयो र फर्किसकेपछि फेरि पनि भेटेर त्यो अफिस नसारिदिनुहोस् है प्रदेशमा भनेर हुन्छ भनिसकेपछि अस्ति 23 गते फेरि मन्त्री परिषदको निर्णय अनुसार चाहिँ जुम्लामा पत्राचार गरिएछ अफिसमा। हामीले विभिन्न मिडियाबाट पनि थाहा पायौँ र अहिले मिडियाकर्मीकै अनुसार र अफिसियली त्यहाँको सङ्घीय खानेपानी अफिसको भनाइ अनुसार चाहिँ ठुला चारवटा परियोजना छन्। धौलीघाट परियोजना, तिला, सिन्जा, कनका सुन्दरी अनि हिमा गाउँपालिकामा ठुला ठुला परियोजना सम्पन्न हुँदैछन् र ग्रेडिङको आधार गर्ने हो, कार्य सम्पादनको आधार गर्ने हो भने कर्णाली प्रदेशकै जुम्ला जिल्लामा रहेको सङ्घीय खानेपानी कार्यालय अहिलेसम्म उत्कृष्ट भएको छ। तपाईँले अस्ति भर्खर तपाईँहरू त मिडियाकर्मी साथीहरू पनि हो, रातो पार्टीमा मैले पनि हेरेको थिएँ, एकदमै उत्कृष्ट भएको छ कार्य सम्पादनमा। राम्रो अफिस हुँदा हुँदै कर्मचारी पनि राम्रो गर्दा गर्दै।
मान्छे अब भिजिट भिसा भन्दै हुन्थ्यो, अब प्रधानमन्त्रीज्यू स्पेन गएको प्रोग्रामको आवरणमा मानव तस्करहरूले चाहिँ फेरि पनि कागजात नक्कली बनाएर स्पेनतिर पठाएछन्। स्पेन गएका कोही जर्मन पुगेछन्, कोही कहाँ पुगेछन्, कोही स्याङजाङ कन्ट्री भन्दै कता कता दौडिसकेछन् होइन। त्यो खालको स्थिति आएछ भनेपछि अहिले पनि मानव तस्करहरू किन डराइरहेको छैन?
प्रत्यक्ष रूपमा यसमा हामीले सुरुदेखि नै यो विषय उठान गरेदेखि नै हामीले के भनेको भने यसमा राजनीतिक संरक्षण छ। प्रत्यक्ष रूपमा अख्तियारले छानबिन गर्दै गर्दाखेरि केही कर्मचारी तानिए पनि राजनीतिक संरक्षण बिना यो स्केलको भ्रष्टाचार हुनै सक्दैन। र त्यो आजसम्म पनि जसरी सरकारले हामीले उठाएको उच्चस्तरीय छानबिन समिति मागलाई व्यवस्था गरेर एकदमै टालटुले समिति बनायो नि, त्यसले पनि यहाँ निकै ठुलो गिरोह सक्रिय छ र त्यो सक्रियतामा स्पष्ट रूपमा राजनीतिक संरक्षण छ भन्ने देखिन्छ। नडराउनु कारण पनि त्यही नै हो।
जस्तो एउटा मन्त्रीज्यूकै त्यो अडियो सडियो आएको छ होइन, मिडियाहरूमा पनि हामीले पनि सुन्यौँ, त्यहाँ पनि कता कता माथिसम्म बा यता त्यता एउटा शब्दहरू चाहिँ त्यहाँ प्रयोग भइरहेको जस्तो देखिन्छ। यसले चाहिँ हाम्रो देशको सुशासन, भ्रष्टाचारको अवस्था, देशको अवस्थालाई चाहिँ के सङ्केत गर्छ? त्यो हेर्नुभयो भएन, सुन्नुभयो भएन तपाईँहरूले?
हजुर, एकदमै काली लाग्दो अवस्था छ। आज हामीले संसदमा पनि उठायौँ। अहिले माननीय सुमना श्रेष्ठजीले अब हामी आन्दोलनको क्रममा भएको भएर एकजना मात्रै मान्य सांसदज्यूहरू बोल्ने गर्नुभएको छ, बोल्ने मौका पाइन्छ। मान्य सुमना श्रेष्ठले समग्र पार्टीकै तर्फबाट यो विषयमा पनि जुन घुसखोरीको काण्ड आयो, प्रधानमन्त्रीज्यूले शपथ लिँदै गर्दाखेरि म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, भ्रष्टाचार सहन्न भनेर सुरुमै भन्नुभएको। तर हामीले हरेक विषयमा एकपछि अर्को विषयमा अब एकदमै शीर्ष मन्त्रीहरूकै संलग्नता हुन सक्ने आकलन आउँदा अब अहिले अडियो पनि आइसक्यो भनिसकेपछि आज त प्रश्न प्रधानमन्त्रीज्यूमाथि नै उठेको छ।
भनेपछि हिजोसम्म तपाईँहरू गृहमन्त्रीले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ छानबिनका लागि भन्ने हुन्थ्यो, अब त्यो तिर चाहिँ प्रधानमन्त्रीतिर तेर्स्याउनु भयो हो।
प्रधानमन्त्री त
स्वाभाविक रूपमा हो। यसको अल्टिमेट उत्तरदायित्व सरकारले गरेका हरेक गतिविधिको प्रमुख उत्तरदायित्व त प्रधानमन्त्री नै हुन्छ। मन्त्रीले गल्ती गर्दाखेरि त्यसको कुनै न कुनै दोष त प्रधानमन्त्रीले लिन नै पर्छ त्यो, किनभने मन्त्रीमण्डलको नेता हो। मन्त्रीहरू त्यो दिनसम्म मात्रै मन्त्री रहन्छन् जो जति बेलासम्म उनीहरू प्रधानमन्त्रीको आकाङ्क्षा इच्छा रहन्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले नचाहने बित्तिकै मन्त्रीहरू बहिर्गमन हुनुपर्छ, बाहिर निस्किनुपर्छ। त्यो अर्थमा यस्ता ठुला ठुला मुद्दाहरू संसदमा र संसद बाहिर आउँदै गर्दाखेरि यसको पूर्ण उत्तरदायित्व त फेरि प्रधानमन्त्रीकै हो।
सामान्य प्रशासनको 70 लाख,
अब
भनेको मान्यज्यू, जस्तो
सामान्य प्रशासन मन्त्रीको जुन 70 लाखको कुरा आएको छ नि, त्यो चाहिँ के हो? त्यसमा चाहिँ तपाईँहरूको के स्ट्यान्ड छ?
यसमा अघि हामी संसदमा भनिहाल्यौँ, यसमा पनि छानबिन हुनु पर्यो। मन्त्रीज्यूहरू, सामान्य प्रशासन मन्त्री र सहकारी मन्त्रीज्यू पनि जोडिएको जस्तो अडियो सुन्दाखेरि त्यो देखिन्छ।
बाका कुराहरू आएका छन्।
त्यहाँ त्यसमा फेरि माथिसम्मको सेटिङका कुराहरू आएछन्। माथि भने को को हो, कति माथि हो, छानबिन हुनु पर्यो भनेर हामीले अघि संसदमा बोलिसकेका छौँ स्पष्ट ढङ्गले। यसमा फेरि अब यो त हामी एउटा विषयमा छानबिन माग्दैछौँ, यति धेरै हिसाबले यहाँ सेटिङ र भ्रष्टाचारको जालोमा यहाँहरूको राज चलिरहेछ कि यो त फेरि तुरुन्त नै मन्त्रीज्यूहरू जो जसमाथि प्रश्न उठाएको छ उहाँहरूले राजीनामा दिनु पर्यो अथवा तुरुन्तै बर्खास्त गरेर छानबिन हुनु पर्यो।
तर छानबिनमा किन एकदम अलाङ टल्याङ छ? जस्तो कि यही भिजिट भिसा प्रकरणमा पनि एकजना सहसचिव जो अध्यागमन विभागका प्रमुख हुनुहुन्थ्यो, त्यो पनि अहिले चाहिँ एकदम तपाईँहरूले कतिको याद गर्नुभएको छ? अलिकति डाउन डाउन भयो जस्तो, अलि चहल पहल कम भयो जस्तो एकातिर देखिरहेछ भने अर्कोतर्फ सरकारले पनि जुन किसिमले अहिले अल्याङ टल्याङ गरिरहेको छ, यस्ता विषयहरू चाहिँ दुधको दुध पानीको पानी आउनुपर्ने, तर यसमा किन सरकार चाहिँ अल्याङ टल्याङ अल्याङ टल्याङ गरे जस्तो गरिरहेछ? तपाईँहरूको बुझाइ के छ यसमा?
यसमा मैले अघि भनेको जस्तै यसमा निकै ठुलो अब संरक्षण र निकै ठुलो जालो छ। त्यसमा सबै खाले व्यक्तिहरू संलग्न, राजनीतिक व्यक्तिहरू र पदमा रहेका व्यक्तिहरू संलग्नता भएको अनुमान गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि अब यो आफ्नालाई जोगाउने नाममा यो खालि यो प्रतिपक्षले त उठाइहाले तैपनि यसलाई टालटुल गरेर गर्न सकिन्छ कि भन्ने पनि हो। अर्को फेरि स्थापित दलहरूका शीर्ष नेताहरू कुनै न कुनै काण्डमा मुछिएको र एकले अर्कालाई तर्साउने खेल पनि भइराखेको छ कि भन्ने पनि हामीलाई कता कति अहिले चाहिँ लाग्न थालेको छ। अब यो काण्ड भन्यो भने आफ्नो अर्कोले यो पोल खोलाखोल सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो यहाँहरू जहिले पनि संसदमा पनि त्यो सुनिन्छ। कहिले कसैले एउटा विषय उठायो भने यस्तोमा नि त यस्तो भएको थियो नि त भनेर अर्को दलले ठुला दलहरूमा त्यो जुवारी चलेको हामी देख्छौँ। त्यसले गर्दाखेरि एक खाले चाहिँ यो तैँचुप मैचुप गराउने स्थिति चाहिँ उहाँहरू आफै संलग्न भएर होला जस्तो लाग्छ हामीलाई चाहिँ।
भनेको तपाईँहरूले आवाज उठाइरहनु भएको छ होइन, अहिले पनि आन्दोलित हुनुहुन्छ, तर सत्ता पक्ष सुन्ने पक्षमा छैन। गृहमन्त्री उल्टै रवि लामिछाने पनि भिजिट भिसामा गएका होइनन् भनेर प्रश्न गर्नुभएको छ। किन तपाईँहरूलाई प्रतिपक्ष नै नमान्या हो कि वा तपाईँहरूको आवाज नपुग्या हो कि माओवादी प्रतिपक्षको भूमिका जस्तो देखिएन भने पछाडि तीन ठुला दल हामी एक ठाउँमा छौँ, यो दुईटा दल विरोध गर्ने हो, हाम्रो कुरा नसुनी जाने हो, के हुन्छ र भन्ने स्थिति पुग्या हो सरकार?
त्यो त जति बेला माओवादीसँग सरकारले सम्झौता गर्यो अथवा त्यति बेला एमालेका प्रमुख सचेतक र माओवादीका प्रमुख सचेतकले दुई बुँदे सम्झौता गरेदेखि नै यो मुद्दामा, यस्ता मुद्दाहरूमा माओवादीले एक किसिमले लत्तो छोडेको जस्तो देखियो। त्यो आम रूपमा पनि देखियो र त्यस्तै खाले बाहिर पनि आयो। पछिल्लो समय घटनाक्रमहरूमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय सङ्ख्याको हिसाबले हामी कमजोर सङ्ख्यामा छौँ। हामी जम्मा 20 जना सांसद छौँ र हामीले उठाएका विषयहरू चाहिँ उहाँहरूले पेलेरै जाने नीतिमा चाहिँ उहाँहरू स्पष्ट देखिनुहुन्छ।
भनेको रवि लामिछाने नहुँदाको फाइदा भनेको सदनमा अहिले सत्ता पक्षलाई त्यो भइरहेको हो, राष्ट्रसभाका अन्य मान्यज्यूहरूले त्यो आवाज बुलन्द गर्न नसकेका हो र?
त्यो आवाज त हामीले मलाई लाग्दैन यो रवि लामिछाने अथवा कुनै एउटा व्यक्तिसँग मात्रै सम्बन्धित हो। संसदीय राजनीतिमा मैले सधैँ के रिमाइन्ड गर्छु भने हामीप्रति एकदमै धेरै जनअपेक्षा छ र हामी त्यही अनुसार जनताका मुद्दाहरू बोली पनि राखेका छौँ। तर अङ्कगणितबाट हेऱ्यो भने हामी फेरि संसदको जम्मा 7% सङ्ख्या मात्रै हो, प्रतिनिधि सभाको 93% सङ्ख्या अरूकै छ र उहाँहरू यो मुद्दाहरूमा घनीभूत रूपमा प्रस्तुत हुन चाहिराख्नु भएको छैन। तर हामीले मुद्दा छोडेका छैनौँ, आफ्नो बलले भ्याएसम्म यो मुद्दालाई क्यारी गरिराखेका छौँ।
रविजीले कसरी हेरिरहनु भएको छ? रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, यो विषयमा अवगत के अपडेट के भइरहेछ तपाईँहरूको छलफल?
पक्कै पनि उहाँले अब मैले प्रत्यक्ष रूपमा उहाँसँग भेटेको त छैन, तर जति मसँग प्राप्त सूचनाको आधारमा म के भन्न सक्छु भने उहाँ हामीले लिएका स्ट्यान्डहरूप्रति पछिल्लो समय जसरी भ्रष्टाचारको विरोध र सुशासनको पक्षमा हामीले जुन एउटा अडान लिइराखेका छौँ त्योप्रति अत्यन्त उत्साहित हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
हस्, धेरै धेरै धन्यवाद।
यो कुरो बाहिर आइसके पछाडि सत्य तथ्य के हो भन्ने कुरा चाहिँ आम नागरिकलाई जानकारी गराउनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ यदि यो सत्य हो भने, होइन, यो सत्य हो भने कानुनी दायराभित्र राखेर मन्त्रीलाई कारवाही गर्नुपर्छ, सिधा सिधी कुरा छ यसमा। तर होइन, यस्तो यस्तो अब अडियो चाहिँ अहिले एआईले पनि बनाउँछ होइन, सत्य कुरा यो हो नि त, फेरि भोलि हामीलाई पनि पर्न सक्छ कुनै दिन होइन।
नैतिकताको आधारमा पनि उहाँ बस्न मिल्छ अहिले?
तर यो एक्चुअल हो कि होइन भन्ने कुरा त एक्सपर्टहरूले पत्ता लगाउँछ नि त। एक्चुअल हो कि होइन भन्ने कुरा तत्काल यसको चाहिँ इन्भेस्टिगेसन हुनु पऱ्यो र एक्चुअल होइन भने होइन भन्नु पऱ्यो, हो भने त कानुनी दायराभित्र ल्याएर अब भ्रष्टाचार गर्नलाई त नेपालको विद्यमान कानुन अनुसार कारवाही गर्नुपर्छ।
यो किन एकपछि अर्को काण्डै काण्ड, एकपछि अर्को काण्ड? आज एक वर्ष भइसकेको छ सरकार गठन भएको। यो एक वर्षमा तपाईँले समीक्षा गर्नु पर्दाखेरि के देख्नु भएको छ उपलब्धिहरू?
होइन, यो एक वर्षको कुरा होइन कि गत 10 वर्षदेखिको जुन सरकार छ नि, यो आउने जाने आउने जाने भए पनि सरकार चाहिँ जनताप्रति उत्तरदायी देखिएको छैन। विशेषतः अहिले मन्त्री हुने भन्ने कुरा चाहिँ मेजोरिटी मान्छेहरूको चाहिँ के देखिन्छ भने राज्य सत्ता र पार्टी सत्ता नजिक रहेका र पैसा उठाएर पैसा बुझाउन सक्ने मान्छेहरू मात्रै प्राय, अधिकांश त होइन तर प्राय त्यस्तो मान्छेहरूलाई मात्रै त्यहाँ चाहिँ एपोइन्टमेन्ट गरिने, लगिने। र एउटा मान्छे मन्त्री किन हुने भन्दाखेरि पैसा कमाउन हुने होइन, पैसा कमाउनको निम्ति, धन आर्जन गर्नको निम्ति मन्त्री बन्ने भन्ने खालको परिपाटी हो कि जस्तो झल्किन्छ आम नागरिकलाई। जस्तो अहिले तपाईँ हेर्नुहोस्, कम्पनी रजिस्टर कार्यालय उद्योग मन्त्रालय अन्तर्गत पर्छ। अब कम्पनी रजिस्टर कार्यालयमा चाहिँ अहिलेको राज्य सत्तासँग नजिक रहेका मान्छेहरूको सफ्टवेयर राखेर त्यसलाई चाहिँ यो सफ्टवेयरलाई ह्याङ गराएर देशभरिका व्यापारीहरूसँग पैसा उठाएर काम भइरहेछ। अब योभन्दा अर्को लज्जास्पद केही हुन्छ है?
डिजिटल प्रविधिमा पनि बिचौलिया।
बिचौलिया मात्रै होइन, बिचौलियाको एकदम पराकाष्ठ हुन्छ नि, त्यो पराकाष्ठको चाहिँ जो हद नाघिसकेको छ। तर मलाई लाग्छ एक दिन नेपाली जनताले ठुलो विद्रोह गर्नुहुनेछ र यसै गरेर नेताहरू जान्छु भनेर सोच्नुभयो भने उहाँहरूको निम्ति यो दुर्भाग्य हुन्छ।
भनेको मान्यज्यू, जसो
कस्तो विद्रोह कस्तो मान्यज्यू, ब्यालेटबाट
धन्यवाद।
मान्यज्यू यहाँले
विद्रोह गर्ने कि सडकबाट विद्रोह गर्ने, कस्तो विद्रोह?
होइन, अब यस्तै गयो भने त मलाई लाग्छ कुनै न कुनै दिन ठुलो विद्रोह सडकबाट पनि हुनसक्छ होइन, हार्मलेस विद्रोह हुँदैन यार।
भनेको बुलेट विद्रोह।
तपाईँ त्यहाँ देख्नुहुन्न, श्रीलङ्कामा भयो, के अरे मलेसिया, के अरे बङ्गलादेशमा भयो, नेपालमा हुँदैन भन्ने छ।
त्यो चाँडै आउँछ, त्यो दिन आउँछ नेपालमा?
यो लेभलको अत्याचार त जनताले कसरी सहन्छ, कसरी सहन्छ भन्नुहोस्।
जस्तो यहाँले भन्नुभयो एआईको
सुन्नुहोस् न, एयरपोर्ट क्याप्चर होइन, विदेश जान नेपाली नागरिक भएर विदेश जानको निम्ति पैसा नबुझाइकन उड्न नपाइने, हेर्नुहोस् त कस्तो अपराधी देश यो होइन। यसो हेर्दा त देशै अपराधी जस्तो, कस्तो मतलब कस्तो देशमा जन्मिए भन्ने पर्दैन होइन। एक दुई, तपाईँको अब देशभरिका उद्योग कल कारखाना जहाँ जहाँ रिन्यू गर्नुपर्ने हो, म असार मसान्त आयो होइन, रिन्यू नभइकन कर तिर्न पाइँदैन होइन, कर समयमा तिर्न भने फाइनमा परिन्छ होइन। राज्यले चाहिँ व्यापारीहरूलाई दिनुपर्ने पैसा दिएको छैन, उसले चाहिँ आफ्नो पेनल्टीसहित करमा चाहिँ हान्छ। अनि ब्याङ्कको किस्ता बुझाउने बेला भयो, अब ब्याङ्कमा जाऊ, अब चाहिँ कम्पनी अपडेट लिएर जान खोज्दाखेरि अब यहाँ चाहिँ समथिङ के अलि भन्ने मान्छे छन् अरे, उनको चाहिँ त्यो हो अरे होइन। अब उनी चाहिँ जो अहिलेको चाहिँ राज्य सञ्चालकहरूसँग नजिक छन् अरे, अब सफ्टवेयर ह्याङ गरिदिएर सारा व्यापारी रोएर बसेको अवस्था छ।
जानुहोस् एकताल प्लिज तपाईँहरू, म तपाईँलाई हात जोड्छु, कम्पनी रजिस्टर कार्यालयको हालत एकपल्ट भिडियोमा कैद गरेर निकालिदिनुहोस् त। हेर्नु पऱ्यो यो मुलुकको प्रधानमन्त्रीले, यो मुलुकको उद्योग मन्त्रीले हेर्नु पऱ्यो, यो राज्य सञ्चालकहरूले हेर्नु पऱ्यो। नागरिकलाई यति प्रताडित पार्न पाइन्छ यार? पाइँदैन नि त। त्यस कारणले यो अति भयो, यो अतिको अनुसार खति हुन्छ।
खै त यो छ्याप छ्याप्ती अहिले यो स्पेन काण्डको विषय जसरी बाहिर छत्ताछुल्ल आइरहेछ, त्यो पनि मिडिया, सोसल मिडियाले नै निकालिरहेछन्, तर यसमा कुनै नजर अनदेखा गर्ने अवस्था अब यो निकालेर मात्रै हुन्छ त मान्यज्यू?
सुन्नु, मैले चाहिँ अब म चाहिँ इभिडेन्स बेस मात्रै बोल्ने मान्छे हो। स्पेन काण्डमा के भयो भन्ने कुरा मलाई जानकारी छैन, त्यस कारणले यसको उत्तर म दिन सक्दिनँ।
होइन, जो आयो नि समाचारहरू बाहिर आइरहेको छ,
होइन, समाचार त्यो समाचारमा त सरकारले क्लियरेन्स दिने होइन भनेर होइन भनिसक्यो, होइन लेखेर दिइसक्यो त।
सरकारले होइन भनिसक्यो भनेको यो एआईको अघि यहाँले कुरा गर्नुभयो
अब हो भने स्पेन काण्ड छ भन्नेहरूले सरकारको गएको नोटिसमा भएको अथवा भ्यालिड प्रुफसहित बोले भइहाल्यो नि।
कि त त्यो गलत हो भन्नु पर्यो,
तर सरकारले गलत हो भनिसक्यो त, छैन भनिसक्यो त।
त्यो प्रमाण छ, प्रमाणित गर्न सके।
होइन, उनीहरूले लिस्टै प्रकाशन गरेन, गरिसक्यो नि त।
होइन, प्रधानमन्त्रीज्यूसँग गएको भनेको होइन, त्यो प्रोग्रामको आवरण देखाएर चाहिँ गिरोहले लग्यो भन्ने कुरा छ।
अब यस्तो प्रधानमन्त्री आफूसँग नभएको कुराको जिम्मा उहाँले लिनुपर्छ भन्ने पनि छैन, होइन। अब प्रोग्रामहरू त संसारमा कति हुन्छन्, अब कुनै प्रोग्राम अस्ति म जापान गएँ होइन एउटा प्रोग्राममा, अब त्यहाँ छड्के कोही गाह्रो छ भने त्यसको जिम्मा मैले लिन्छु त लिन्न नि, त्यस्तो कुरा गर्नु हुँदैन।
अब पार्टीभित्रको अलिकति बताउनु न, विधान विपरीत कङ्ग्रेस पार्टीभित्र डन्डा, अनुशासनको डन्डा चलाउन सुरु गरिएको छ। अब त्यहाँभित्र चाहिँ विद्रोह कसरी गर्नुहुन्छ कि दासत्व स्वीकार्ने हो कि यस भन्ने हो कि तपाईँहरूको अब रोल के हुन्छ त माननीयज्यू?
होइन, दुईटा कुरा छ, दुईवटा कुरा छ यसमा। एउटा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारलाई सहयोग नगर्ने, असहयोग गर्ने मान्छेहरूलाई कारवाही नगरिरहने हो भने यो पार्टी चाहिँ चल्दैन, छाडा हुन्छ। हामीले पनि 74मा भोग्यौँ, भले मैले कारवाहीको सिफारिस गरिनँ, तर तमाम रूपमा असहयोग भयो। र यो छाडा पनि नेपाली काङ्ग्रेसमा विशेषतः यो पछिल्लो 10-15 वर्षमा चाहिँ बढी यो चाहिँ मौलाएर आयो एउटा। अर्को चाहिँ अब हँसिया हतौडामा भोट नहालेका कारणले होइन, अथवा कलममा भोट नहालेका कारणले कारवाही गर्ने कुरा चाहिँ लज्जास्पद हो है। भोलि इतिहासमा चाहिँ यो कुरा लेखिनेवाला छ, किन कारवाहीमा परेका थिए त साथीहरू भन्दाखेरि हँसिया हतौडामा हिजो चाहिँ जसले चाहिँ आफ्ना चाहिँ साथीभाइलाई चाहिँ जो रुखमा झुन्ड्याएर चाहिँ सुइँकाएका थिए, रेटी रेटी मारेका थिए, अनि ती मान्छेलाई भोट हाल्दैन भन्न त पाउँथ्यो नि त, पाउँथ्यो गठबन्धनै भए पनि। मान्छेको हृदय हो नि त, तपाईँले हृदय कसरी मिलाउन सक्नुहुन्छ र? परिवारको सदस्य मारेको छ होइन भनेदेखि उनीहरूले त्यहाँ विद्रोह गरे। अब हँसिया हतौडामा भोट नहाले बापत, कलममा भोट नहाले बापत, अरू अथवा अन्य चिन्हमा रुख बाहेक अन्य चिन्हमा भोट नहाले बापत कारवाही गर्नु भनेको चाहिँ काङ्ग्रेस पार्टीको इतिहासमा एउटा कलङ्कित कारवाहीको रूपमा यो दर्ज हुनेछ। भविष्यमा यही कुरा हाम्रा चाहिँ सन्ततिहरूले बुझ्नेछन्।
तपाईँको भूमिका के रहन्छ त अब?
हामी त लड्ने हो भनिरहेको छौँ, तपाईँलाई लडिरहेको छौँ त हामी, देखिरहनु भएको छ
र विधानले त 6 महिनाभित्र भन्छ, 6 महिनासम्म चाहिँ के हेरेर बस्यो त पार्टी?
होइन। मैले तपाईँलाई भने नि यो त यसो छ, अहिले त पूर्वाग्रही हिसाबले लाग्नुभयो र यसमा फेरि अर्को कुरा छ। अब काङ्ग्रेस पार्टीको महामन्त्रीज्यूको विशेषतः महामन्त्रीको रोल चाहिँ शङ्कास्पद छ यसमा है।
कुन चाहिँ महामन्त्री?
सुन्नुहोस् न, कहाँ अब यसरी जानुहोस् न यसलाई।
दुईजना हुनुहुन्छ।
अब महामन्त्रीहरूले चाहिँ यसमा चाहिँ बोल्नुपर्ने के हो त होइन, त्यो पनि बोल्नुपर्ने हो। अब उहाँहरू चाहिँ एकदम मौन साइलेन्ट बसिरहनु भएको छ। र यो पनि अब हिजो भोट हाल्ने कार्यकर्ताहरू, देशभरिबाट आएका कार्यकर्ताहरूले जसरी 70% मत दिएका थिए, अब त्यसको साउब्याज भोलिपर्सि 84मा चुकाउन सक्छन् होइन। यो समय समयका बात थिए। हिजो मत लिने, अहिले कार्यकर्तालाई कारवाही भन्दाखेरि चुप लाएर बस्ने। अब यसमा चाहिँ अलिकति गम्भीर क्वेसन महामन्त्रीहरूतिर पनि तेर्सिएको छ। र हामी चाहिँ तपाईँ मलाई पर्सनली सोध्नुहुन्छ भने हामी यो जुन छानी छानी शेखर कोइराला गुटका होइन, डाक्टर शेखर कोइराला गुटका मान्छेहरूलाई छानी छानीकन जुन चाहिँ हिर्काइएको छ, यो व्यतिथिका विरुद्धमा होइन, यो पनि व्यतिथि हो। पार्टीभित्र न्यायिक हुनुपर्छ कारवाही पनि होइन, यसको हामी घोर भर्सना गर्छौँ।
आफ्नो दृष्टिकोण राख्छन्, त्यो कहिले नेतृत्व पक्षसित मिल्दैन, त्यो मात्रै हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बडो सशक्त पार्टी छ, यसको एकतामा कुनै प्रश्न चिन्ह छैन। हामी हाम्रो आदर्श अनुसार चलेका छौँ। अब केही फरक त कुन पार्टीमा छैन।
अनि युवा नेताहरूले भनिरहेका छन् अब बुढाहरूले पुस्तान्तरण गर्नु पर्यो, हामीलाई नेतृत्व दिनु पर्यो, बढी भयो यो, यसरी चाहिँ तपाईँहरू चाहिँ अभिभावकको भूमिकामा बस्नु पर्यो, नेतृत्व चाहिँ युवा पुस्तामा सार्नु पर्यो भनेर भनिरहेछन्।
अब यो हाम्रो पार्टीमा अझ युवा चाहिए भने अब दोस्रो पुस्तै हो नि अहिलेको नेतृत्व।
त्यही सुनिँदैछ अहिले यो बढी भयो, अभिभावक बन्ने मान्छेहरू पनि राजनीतिमा आउन खोजे, त्यसले गर्दाखेरि निर्वाचन आयोगमा जुन दृश्य देखिएछ त्यो खालको दृश्य देखियो।
अब होइन, अब त्यो पार्टीमा बिचबिचमा हुने कुरा हो। तपाईँको पार्टी सशक्त छ, पार्टी आफ्नो आदर्शमा कटिबद्ध छ, पार्टी तपाईँले हेर्नुहुन्छ पार्टी सशक्त ढङ्गबाट अगाडि बढ्छ। अब जे जति विवाद छ त्यो महाधिवेशन चाँडै आउनेछ, त्यो महाधिवेशनमा अब जुन प्रजातान्त्रिक ढङ्गबाट त्यसको समाधान हुन्छ।
तर खै त धवलजी अझ पनि सन्तुष्ट देखिनुहुन्न, उहाँ काहीँ न काहीँ कतै न कतै असन्तुष्ट किसिमको चाहिँ व्यवहार देखाइराख्नुहुन्छ, पटक पटक देखिया छ, आज पनि देखियो। त्यसबाट तपाईँले पनि केही चर्चा गर्नुभयो होला, संवाद गर्नुभयो होला अध्यक्षज्यूसँग?
मसित त्यस्तो कुरा भएको छैन है। म त अब पार्टीको सुरुवातदेखि काम गरेका मान्छे हुँ, ठुल्ठुलो खतरा भोगेर यो पार्टीलाई स्थापना गरेका हुँ। जसरी भए पनि यो पार्टी एकत्रित भएर अगाडि बढ्नुपर्छ, आफ्नो आदर्श अनुकूल चल्नुपर्छ। अब यो 84 वर्षको उमेरमा पार्टीको संस्था चाहिँ बलियो हुनुपर्छ भन्ने मलाई लाग्छ। विवाद चाहिँ प्रजातान्त्रिक ढङ्गबाट समाधान।
जस्तो नवराज सुवेदीको विषयमा अलिकति उहाँको चित्त दुखाइ भएछ अनुशासन आयोगबाट, जसरी चाहिँ राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूले जुन किसिमको चाहिँ एक्सन लिनु
मसित यसबारे दुवै तर्फबाट सल्लाह भएको छैन। अब नवराजजी एकदम वरिष्ठ मान्छे हो है, पहिला हाम्रो राष्ट्रिय पञ्चायतको अध्यक्ष भएर बस्नु सकेको मान्छे हो, अब शालीन व्यक्तित्व हो।
सदनमा अहिले स्पेनको जुन चर्चा चुलिएको छ, तपाईँलाई के लाग्छ वास्तवमा प्रधानमन्त्रीज्यूको भ्रमणको मौका छोपेर केही तस्करहरूले तस्करी गरेकै हुन् जस्तो लाग्छ? के लाग्छ तपाईँलाई भन्नुहोस्?
अब हेर्नुहोस्, मुलुक अहिले भ्रष्ट छ। अब यही स्पेसिफिक कुरामा मलाई जानकारी छैन, तर अब जब घुसखोरी बढी चल्छ जे पनि हुनसक्छ।
केही शङ्का छ तपाईँहरूलाई?
होइन, म त्यसरी यही भयो भनेर ठम्ब्याउन सक्दिनँ, किन मलाई यसबारे यथेष्ट जानकारी छैन। जानकारी नभए त म बारे धेरै बोल्नु हुँदैन।
जे होस् राप्रपाले एउटा स्ट्यान्ड त लिइरहेछ गृहमन्त्रीलाई लिएर या भिजिट भिसालाई लिएर, अब प्रधानमन्त्रीलाई लिएर पनि तपाईँको स्ट्यान्ड त्यस्तै रहन्छ कि के हुन्छ?
अब जरुर अब त्यो पार्टीभित्र छलफल भएको छैन। छलफल भएपछि हामीले जुन स्ट्यान्ड लिनुपर्छ, हामीले प्रजातान्त्रिक ढङ्गबाट यसको निर्णय गर्छौँ। हामीले हाम्रो आदर्श बमोजिम विरोधीले जे चाल खेल्नुपर्छ त्यो चालमा हामी
पार्टी अब यो सरकारको एक वर्ष ठ्याक्कै भयो होइन, यो एक वर्षमा सरकारले के कस्तो उपलब्धिहरू गरे जस्तो लाग्छ तपाईँलाई? यो एक वर्षलाई समीक्षा गर्नुपर्दा सक्नु
हो। अब एक वर्ष बित्यो,
बित्यो, 31 गते शपथ दिनुभएको थियो ओलीजीले, आज
ठ्याक्कै
अब एक वर्ष बित्यामा कुनै विवादै छैन।
29 गते भइसक्यो असारको।
अब के गरियो भन्ने चाहिँ मैले ठ्याम्म तपाईँको अगाडि यही यही गर्न सक्यो भनेर भन्न सक्ने उहाँहरूको कार्यकलाप भएको छैन, खास छैन।
के भएको छैन?
अब उहाँले चलाउनु भएको छ। अब केपी ओलीजी अत्यन्त चतुर र सशक्त नेता हुनुहुन्छ, तर अब हेर्नुहोस् ठुलो पार्टीमा।
कस्तो लाग्छ भने प्रधानमन्त्रीजीले चाहिँ आफैले लिएर गएको पनि देखिँदैन, उहाँको सचिवालयको पनि देखिँदैन। तर के छ भने यो चाहिँ यो नयाँ चिजहरू चाहिँ पस्किएर अथवा नयाँ षड्यन्त्र गरेर विभिन्न मान्छेहरूले चाहिँ यो प्रयासहरू गरिरहेको, so that you can come back अनि तैँले पनि गरेका छस्, हामीले मात्रै होइन भन्ने कम्पिटिसन जस्तो देखाउनलाई पनि त्यो षड्यन्त्र पनि हुनसक्छ। अब पिएम चाहिँ त्यसैमा चाहिँ मानव तस्करमा चाहिँ इन्भल्भ हुनुहुन्छ भन्ने मलाई विश्वास छैन।
अनि इन्भल्भको कुरा त गरियो नि, जस्तो मन्त्रीज्यूको पनि अडियोकै काण्ड आयो नि त, जस्तो अडियोमा चाहिँ डिल गरेर यहाँ नियुक्ति पाउने रे, माथि कुरा गर्नुपर्ने के बा बा भन्ने के के शब्दहरू पनि त्यहाँ सुनिन्छ।
त्यस कारण त्यो मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीले तुरुन्त बर्खास्त गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ तत्कालै।
ए मन्त्रीलाई बर्खास्त गरिहाल्नुपर्छ तत्कालै, तर त्यो पनि स्थिति देखिँदैन नि त फेरि।
किन
अब एक वर्ष भएपछि कतिपय मन्त्रीहरूको चाहिँ कार्यक्षमतालाई हेरेर फेरबदल गर्ने कुराहरू पनि चलेको थियो, अहिले त्यो पनि फेरि हराउँदै गइरहेछ।
अब त उहाँहरू यस्तो परिस्थितिमा हुनुहुन्छ, उहाँहरूले यो मन्त्री परिषदका सदस्यहरू नन पर्फर्मरहरूलाई चाहिँ तुरुन्त हटाउनुपर्छ,
ए त्यो चाहिँ तपाईँ एउटा सत्तारूढ दलको माननीय भएको नाताले यो माग गर्नुहुन्छ।
पर्फर्मरहरू खोज्नु पर्यो, सकेनन् भने हटाउनु पर्यो।
गृहमन्त्रीको विषयमा के भन्नुहुन्छ?
गृहमन्त्रीको विषयमा मैले यसभन्दा पहिल्यै स्पष्ट भनिसकेको छु,
उहाँले मार्ग प्रशस्त गरेकै राम्रो।
उहाँले गर्न चाहेको भन्ने मैले सुनेको छु, उहाँलाई गर्न अवरोध भयो भन्ने पनि सुनेको छु।
अहिले जस्तो सदनमा हेर्दाखेरि अब तपाईँ त एकदमै डेमोक्रेटिक स्कुलिङबाटै आउनु भएको छ, मतलब कङ्ग्रेसमा, कङ्ग्रेस यतिकै पनि पुरानो प्रजातान्त्रिक पार्टी, तपाईँ आफै पनि डेमोक्रेट्स स्कुलिङबाटै पोलिटिक्समा आउनु भएको छ। अहिले लाग्दैन तपाईँलाई डेमोक्रेसी भनेको चेक एन्ड ब्यालेन्स हुन्छ, तर सदनमा यो अमरेश कुमार सिंह जस्ता स्वतन्त्र माननीयहरूले चाहिँ प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने खालको अवस्था जस्तो, तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षीको पनि भूमिका चाहिँ कमजोर देखिने, चौथो र पाँचौँ चाहिँ उहाँहरूको एजेन्डा छ, उहाँहरू सधैँ सदन छोडेर निस्किरहनु भएको छ। भनेपछि अन्तिममा गएर स्वतन्त्र माननीय अनि हाम्रा प्रेम सुवालजीहरू जस्ता एकजना सांसदहरूले चाहिँ प्रतिपक्षीको भूमिका निर्वाह गर्नु परेको छ। यसले चाहिँ हाम्रो लोकतन्त्रलाई कहाँ पुर्याइरहेको छ?
तपाईँले एकदम ठिक भन्नुभयो। प्रतिपक्षको भूमिकामा चाहिँ अमरेश कुमार सिंह अनि प्रेम सुवालहरू हुनुहुन्छ। तपाईँले प्रतिपक्षमा बसेको अन्य दलहरूलाई नदेखेकै राम्रो।
अलिक बुझिनँ हौ मैले त यो कुरा।
अलिक
प्रतिपक्षको धेरै चिन्ता मलाई गर्नु छैन अहिले। प्रतिपक्षमा बसेका बेला मैले गर्ने हो। अब प्रतिपक्ष नै एकदमै चाहिँ यो चाहिँ के भन्छ निरीह छ भन्ने कुरालाई म समर्थन गर्छु तपाईँको कुरालाई।
भनेको अहिलेको प्रतिपक्ष को हो मान्यज्यू? ठ्याक्कै सदन।
कि तपाईँहरूलाई नै प्रतिपक्षको रूपमा मान्ने हामीले?
अहिले यहाँहरूले नै अहिले भनिरहनु भएको छ प्रतिपक्ष दुईजना, मैले अर्को प्रतिपक्षको नाम मलाई लिन आवश्यक ठानिनँ।
होइन, सत्तारूढ दलमै पनि कोइराला इतरका अथवा त्यो साइडका जस्तो यहाँ माननीयहरूलाई चाहिँ एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछन् पनि भन्छन् के कतिले।
नेपाली काङ्ग्रेस एक ढिक्का छ, यहाँ कुनै पक्ष विपक्ष छैन।
तर छानी छानी विधान विपरीत डन्डा चलिसक्यो पार्टीभित्र।
त्यो एकदम पर्सनल इगोको कुरा हो जस्तो लाग्छ। पार्टीले त्यसलाई अनुमोदन गरेका छैन, आम क्रियाशीलले गरेका छैन, आम चाहिँ महाधिवेशन प्रतिनिधिले गरेका छैन। पार्टीको महाधिवेशन प्रतिनिधि रिफ्रेस हुने बेला भएको छ, त्यो रिफ्रेस भएर आउने नयाँले पनि गर्दैनन्। अहिले के भन्छ भने यो विशेष गरी मलाई के लाग्छ भने किसनजीले एकपटक चाहिँ 51 सालमा आफूलाई बानेश्वरमा चुनावमा पराजित गराइएपछि त्यसपछि निर्वाचन भयो, मध्यावधि निर्वाचन भयो 52 सालको, होइन त?
हो।
त्यो निर्वाचनपछि त्यहाँ चाहिँ हामीले, मै पनि राष्ट्रिय जनजागरण कार्यक्रममा म गणेशमानजीसँग हिँडेको। त्यति बेला हामी चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति विद्रोह ठुलो भएको थियो, तर किसनजीले अनायासै रूपमा चाहिँ उहाँले चाहिँ यति राम्रो कुरा निकालिदिनु भयो कि यो सबै स्मृतिहरूलाई, खराब स्मृतिलाई चाहिँ विस्मृतिमा राख्छु भनेर भनेपछि आम माफी भएको थियो।